आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको टक सो कार्यक्रममा म विमल श्रेष्ठको स्वागत छ। आजको गेस्ट हुनुहुन्छ सर्वप्रिय, लोकप्रिय, सदाबहार आदरणीय बहु प्रतिभाका खानी रश्मि भट्टजी हुनुहुन्छ। उहाँलाई ढिला नगरी स्वागत गरौँ। नमस्कार, स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
आराम छु।
दिनचर्या कसरी बितिरहेछ आजकल?
एकदम रमाइलो तरिकाले।
हजुर
हजुर। आफू खुसी भए सबैजना खुसी हुन्छन्, आफू दुखी भए सबैजना दुखी हुन्छन्। म खुसी हुने प्रयासमा जीवन बिताइरहेको छु, सबैलाई खुसी राख्ने विचारमा।
हजुर, यो त धेरै राम्रो कुरा हो।
हजुर।
हजुर, यति सुन्दरी शरीर मेन्टेनेन्स कसरी गर्नुभएको छ? के खानुहुन्छ हजुर?
यो सबै प्रकृतिको then हो। जसरी मलाई भगवान्ले गरी खाऊ भनेर पठाउनु भएको छ धरतीमा, हैन, मैले आफ्नो कर्म गरिरहेको छु।
हजुर।
त्यसको लागि चाहिँ अलिकति सचेत पनि छु हरेक कुरामा।
हजुर।
बोल्न, बस्न, खान, लाउन, हिडडुल गर्न, हरेक कुरामा मैले आफूले आफूलाई एकदमै सतर्कता अपनाउने गरेको छु। सायद त्यही होला।
मैले देखेको हजुरलाई बुझेको 2047 सालदेखि तपाईँ म्युजिक भिडियो, फिल्म, टेलिसिरियलहरूमा व्यस्त हुनुहुन्छ। आजको दिनमा पनि यस्तै, अनि यो शरीर पनि त्यस्तै है।
हजुर।
अनि के होला त?
यो सबै दर्शक श्रोताहरूको माया प्रेम हो है, मैले गरेको कर्मको प्रतिफल हो।
हजुर। हजुर।
वास्तवमा मलाई यही कर्मको लागि नै पठाइएको रहेछ जस्तो लाग्छ। मेरो बाबा मम्मी, मेरो बाबा अशोक कुमार कार्की, मम्मी सीता देवी कार्की, होइन।
हजुर। हजुर।
म उहाँको चाहिँ 5जना सन्तानमध्येको म माइली छोरी।
माइली छोरी।
हामी 4जना दिदीबहिनी एउटा भाइ, होइन।
हजुर।
परिवारमा कोही पनि कलाकारिता फिल्डमा नभएको, मैले आफ्नो गोरेटोमा आफैले कोरेर अहिले हजुरको सामु छु। एउटा लेभल बनाएँ होला जस्तो लाग्छ, या पुगेको छैन, अझ मेहनत गरिरहेको छु।
भक्तपुरमा जन्मेकी रश्मि भट्ट आज दर्शकको अगाडि यति वरिष्ठ भएर तपाईँ काम गरिराख्नु भएको छ, खुसी लाग्छ हामीलाई पनि।
हजुर हजुर हजुर, धन्यवाद।
तर के छ भने यो फिल्ममा लाग्दाखेरि नि हजुरलाई दुःख लाग्छ कि सुख लाग्छ कि हजुरको नजरमा चाहिँ कस्तो लाग्छ यसो भन्नु?
यो फिल्ड त मेरो लागि एकदम रोजाइको विषय नै भएर म यसमा प्रवेश गरेँ। सुरुमा आफैमा सजिलो थिएन, काम गर्न एकदमै गाह्रो। अब त्यतिखेर मैले 2047 सालबाट स्टार्ट गरेको टाइम र अहिले 80-81 सालसम्म आइपुग्दाखेरिको जीवनका उतार चढावहरू त मैले धेरै नै फेस गर्नु पर्यो। छोरी चेलीलाई चाहिँ कलाकार बनाउनु हुन्छ भन्ने मान्यता थिएन। मैले आफ्नै मेहनत, आफ्नै परिश्रम म गरी नै छोड्छु भन्ने मैले अडान लिएर नै कलाकारिता फिल्डमा प्रवेश गरेँ। र अहिले मैले यसरी जुन तपाईँसँग कुरा गर्ने अवसर भन्नुभन्दा पनि जनताहरू, दर्शकहरूले नै मलाई सर्वाधिक रुचाइदिनु भयो।
हजुर। हजुर।
मैले धेरैवटामा काम गरेको छुइनँ, आजभोलि सिरियलहरूमा मैले त्यति गरेको छुइनँ। ठुलो फिल्म, म्युजिक भिडियो, होइन, विज्ञापन, सर्ट फिल्म, हरेकमा चाहिँ मैले धेरैवटा कामहरू गर्ने अवसर पाएँ।
हजुर। हजुर।
मलाई जो जतिले सम्झेर माया गरेर मलाई एउटा क्यामेरामा कैद गर्ने एउटा अवसर दिनुभयो, मेरो कामलाई क्याप्चर गर्नुभयो, उहाँहरूसँग म एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हजुर। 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 हजुर।
कति त मैले नाम पनि भुलिसकेँ, होइन, धेरै वर्ष भयो काम गरेको।
हजुर।
जो जतिले मलाई बोलाउनु भएको थियो, प्रोडक्सन म्यानेजर, डिरेक्टर, होइन, स्क्रिप्ट राइटर, प्रड्युसर, जो जतिले मलाई सम्झिनु भएको छ, मैले नाम सम्झेँ या बिर्सेँ, कामले त आखिर देखाइ नै हाल्छ, तर म उहाँहरूलाई एकदम मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। आजभन्दा 30 वर्ष अगाडि तपाईँ फिल्म क्षेत्रमा सुरु सुरुमा लाग्दाखेरि घरमा आफ्नो गार्जेनहरूले तपाईँलाई रोकछेक गर्ने र यस्तो नजाऊ न, पढ्नुपर्छ, फिल्म नहेर, फिल्ममा यस्तो हिँड्नु हुँदैन भन्ने यस्तो सन्देशहरू प्रेसर आएन?
हजुर। त्यो त असाध्यै नै आएको नि, कहाँ नआउनु।
हो?
त्यो क्षणले गर्दा नै म आज म भएको हो। एउटा रश्मि भट्ट आफैमा कसैले दिएको एउटा उपाधि होइन, मेरो कर्मको प्रतिफल हो। मैले अघि पनि भनिसकेँ यहाँलाई, मेरो 7 पुस्तासम्म है, धेरै पुस्तातिर नजाउँ, 7 पुस्तासम्म चाहिँ यो फिल्डमा कोही पनि हुनुहुन्थेन।
हजुर।
मेरो कान्छो हजुरबाको छोरा सञ्जय कार्की हुनुहुन्थ्यो, एउटा कलाकार, होइन।
हजुर। हजुर।
अनि मेरो अर्को कान्छोभन्दा ठुलो कान्छो हजुरबाको छोराहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ताइक्वान्डोमा हो, अहिले चाहिँ लन्डनमा होइसिन्छ, सुरज कार्की र राजेश कार्की हुनुहुन्छ होइन त्यो फिल्डमा।
हजुर
अनि मेरो जुन म जन्मिएको ठाउँ भक्तपुर गुन्डु वडा नम्बर 5 है, त्यहाँ धेरैजना विज्ञहरू जन्मिएको ठाउँ हो, एकदम सुन्दर नगरी।
हजुर, भक्तपुर। हजुर,
अहिले चाहिँ पाथिभरा माताको पनि मन्दिर स्थापना गर्नुभएको छ हाम्रो महेश बस्नेत, हाम्रो राजनीतिपट्टिको भनौँ न कार्यकर्ता अथवा नेता।
हजुर। त्यति बेलाको भक्तपुर एरियामा कलाकार तपाईँ जन्मिनुभयो, सायद पहिलो हो।
हजुर हजुर हजुर, मै पहिलो हो लेडिजमा।
त्यसपछि धेरै धेरै जन्मिनुभयो, धेरै हुर्किनुभयो कलाकारहरू त है।
हजुर एकदमै, अहिले त औँलामा गनेर साध्य पनि छैन, सकिँदा पनि सकिँदैन। अहिले यति धेरै कलाकारहरूको जन्म भएको छ, यो एउटा समयको माग पनि हो।
ठिक छ। हजुर
अनि अहिले सजिलो पनि छ। अब हामीले 16को जमानामा काम गर्दाखेरि एउटा प्रखर एउटा आर्टिस्टलाई क्यामेरा अगाडि उभ्याइन्थ्यो होइन। अब यति धेरै ट्यालेन्ट हुनुपर्ने, अर्काको डायलग पनि सबै कण्ठ हुनुपर्ने, 3-4 जना बसेको छ भने आफ्नो मात्रै होइन कि अरूले भन्न खोजेको कुराहरू पनि सबै कण्ठ हुनुपर्ने, टेक नखाने, हामी आफैमा माझिएर आएको।
हजुर,
अहिले त प्रविधि कस्तो छ भने अब यो टेक्नोलोजीले पनि सहज गराइदिएको छ, खिच्दै मेट्दै हिँड्दै होइन कस्तो देखेको छु भन्ने होइन, त्यो सहज वातावरण सिर्जना भएको छ। अहिले प्रविधिले गर्दा पनि धेरैभन्दा धेरै कलाकारहरू उत्पादन हुनुभएको छ। तर आफूले आफूलाई नै खान जरुरी छ होइन।
हजुर हजुर,
1देखि 1000 जनाको काउन्टमा दौडिनु एकदम राम्रो चुनौती र मनमा एउटा अडिग ऊ पनि हो, आँट पनि हो। तर सबैजना फर्स्ट सेकेन्ड थर्डै हुन्छन् भन्ने पनि छैन।
हजुर
मैदानमा उत्रेको कलाकार अथवा खेलाडीहरू इच्छा त राख्नुहुन्छ म अग्रपङ्क्तिमा आउँ, तर सबै एउटै टेबल कुर्सीमा बसेर पढेको विद्यार्थीहरू सबै डाक्टर हुँदैनन्।
हजुर। हजुरको पहिलो फिल्म सारङ्ग श्रेष्ठ हुनुहुन्थ्यो।
हजुर, मायाको जाल भिडियो फिल्म 2047 सालबाट गरेँ मैले माया। हजुर, सारङ्गा श्रेष्ठ चाहिँ को चाहिँ म साथी भएर खेलेको थिएँ।
ओ, पहिला सुरुमा।
भक्तपुरमै सुटिङ भएको थियो, गुन्डो मेरो घरको आँगनमै सुटिङ भएको थियो, मुखियाको घर बनाएको थियो, मेरो घरलाई चाहिँ माइती घर भन्नुपर्छ यतिखेर।
हजुर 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 हजुर,
त्यतिखेर काम गर्दा बडा मजा आएको थियो।
ठिकै छ। हजुरको दौतरीहरू सारङ्गा श्रेष्ठहरू भयो होइन, उहाँहरू अहिले त विदेश पलायन हुनुभयो।
हजुर हजुर, अहिले त विदेशमा हुनुहुन्छ, अमेरिकामा। हजुर
तपाईँ त स्वदेशमै बसेर काम गर्नुभएको छ, समाजसेवाको कामहरू, सिरियलहरू बनाउनु भएको छ, फिल्म खेल्नु भएको छ, अनि अहिले त तपाईँको टिभी पनि चलाउनु भएको छ है।
हजुर हजुर, अन्तर्मन सेभेन स्टार फोके टेलिभिजनमा अन्तर्मन चलाउँछ।
अन्तर्मन, सेभेन स्टार फोकेमा अन्तर्मनको एउटा इन्टरभ्यू चलाउनु भएको छ है।
रमाइलो हुँदो रहेछ आफूले कार्यक्रम चलाइराख्ने। अनि अब यो मलाई स्पेसल चाहिँ मैले यो टिभी टुडेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो विशेष गरेर विमल सरलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद, thank you.
यसरी मलाई मेरा मनका कुराहरू खतल खातल गर्ने अवसर पाइयो।
हजुर हजुर
अब मैले मेरो कार्यक्रममा त गेस्टको मात्रै कुरा सोधिरहेको हुन्छु, तर म को हो भन्ने एउटा पहिचान र अस्तित्व हजुरले यसरी खुलाइदिनु भएको।
हजुर हजुर। आज दर्शकवृन्द, आज हजुरले समक्ष उहाँको कुरा सबै म खुदालिन्छु, स्वीकार्नुहोला। अनि हजुरको त विज्ञापनको कुराहरू पनि सुनको विज्ञापन गर्नुहुन्छ,
नेपालको पहिलो महिला हो, मैले त्यति धेरै विज्ञापन गरेँ। अहिले त युट्युबको जमाना पछि मात्रै आयो, टेलिभिजनमा चाहिँ एक छत्र राज गरेको व्यक्ति म नै हो, रश्मि भट्ट हो।
एक तोला सुन पनि पाउनु भएको छ अरे तपाईँले सुनको विज्ञापनमा, सत्य कुरा हो
मैले जय माता दी गोल्ड प्यालेसको त्यो सुनको विज्ञापन गर्दा चाहिँ मलाई एउटा सिक्री दिनुभएको थियो उहाँले, एक तोलाको।
त्यो जमानामा है।
हजुर, त्यो जमानामा 2007 हो कि 8 त्यस्तैतिर, अहिले 24 भयो होइन।
अहिलेको जमाना त गाह्रो होला है। ल ठिक छ। अनि कतिको व्यस्त आजकल नयाँ फिल्महरू, भोलिको प्रोग्रामहरू, नयाँ नयाँ फिल्महरू, सिरियलहरू के सोच्नु भएको छ हजुरले?
ठुलो फिल्मको त कुरा भइरहेछ है।
दर्शकलाई भनिदिनु न।
अब सिरियलमा चाहिँ मैले त्यति धेरै काम गरिरहेको छुइनँ, एकदम कहिले कहिले मान्छेको मन राख्न काम गर्छु। धनको लागि पनि काम गर्नुपर्छ, मनको लागि मात्रै होइन होइन, अर्थोपार्जन पनि हुन जरुरी छ। यो फिल्डमा लागिसके पछाडि मेरो चाहिँ टेबल वर्क जस्तै हो, अभिनय चाहिँ 10-5 को ड्युटी हुन्छ हजुरहरूको, मेरो चाहिँ 24 घन्टा भनौँ न, कतिखेरसम्म टुङ्गिन्छ थाहा हुँदैन। मेरो आय स्रोतको क्षेत्र चाहिँ अभिनय नै हो।
अभिनय मात्र अभिनय हो हजुरले कुनै फिल्महरू आफ्नो लगानीमा निर्माण गर्न लागेको सुनेको पनि थिएँ कि मैले, त्यसैले भनेको।
सिरियल चाहिँ मैले त्यति धेरै गरेको छैन, ठुलो फिल्म। हजुर, मेरो हजुर हजुर मेरो भावी यो एउटा ड्रिम्स नै छ।
हजुर,
मैले पनि मेकिङ गर्नुपर्छ, यति धेरै वर्षको अनुभव मैले सेयर गर्नुपर्छ भन्ने चाहिँ सोचमा चाहिँ छु, तर कहिले हुन्छ त्यो समयले बताउँछ।
दर्शकहरूले छिट्टै हजुरको निर्माण बनेको फिल्महरू हेर्नु पाओस्
हजुर, अहिले चाहिँ अलिकति मन्दी पनि लागिरहेछ देशमा अलिकति होइन, परिस्थिति नै त्यस्तै छ, अलिकति मार्केट पनि तातोस् होइन?
मन्दी। हजुर,
त्यस पछाडि अनि हामी काम गर्नुपर्छ।
यस्तो मन्दीको बेला छ, कलाकारहरूलाई जिउन निकै गाह्रो होला।
हजुर हजुर
हिजोको दिनमा टिकटकको कार्यक्रम थियो, सबैले टिकटकमा अब रमाइलो गर्थे नि मान्छेहरूले होइन। अब टिकटक पनि सरकारले बन्द गरिसकेको छ।
हजुर हजुर हजुर।
यति बेला अब मान्छेको पैसा नभइकन फिल्म बनाउने, सिरियल बनाउने यो त अलिकति गाह्रै होला नि त, भनिदिनुहोस् न।
खोइ कसरी ल्याउनुहुन्छ प्रोड्युसरले एकदम पैसा है, यो कलेक्सन कहाँबाट हुन्छ थाहा छैन, तर पनि मार्केट एकदम व्यस्त छ यतिखेर। सिरियल त अत्याधिक नै बनाएको छ, 1000-1500 वटा चाहिँ सिरियल छन् होला अहिले युट्युबमा। सबैजना दिदीबहिनीहरू व्यस्त भएको देख्छु, खुसी लाग्छ। भ्याइ नभ्याइ सबै व्यक्तिहरू एउटै व्यक्तिहरू धेरैवटा सिरियलमा काम गरिराख्नु भएको छ। कति चाहिँ अब गेटअप ड्रेसअपहरू पनि एउटै देखिरहेको पनि हुन्छ, तर अलिकति हरेक क्यारेक्टर गर्दाखेरि आफ्नो छुट्टै खालको सिरियलमा जाँदाखेरि फरक लुक्स र फरक खालको अभिनय गर्नु चाहिँ उचित लाग्छ।
हजुर हजुर
तर एउटै ड्रेस र एउटै गेटअपमा काम गर्दाखेरि कुनमा के गरेको नै थाहा हुँदैन र आफ्नो मूल्याङ्कन कहिले पनि माझिँदैन, आफूले गरेको कर्म कहिले पनि माझिँदैन।
हजुर। अब मैले भन्न खोजेको चाहिँ हजुरको यतिका सिरियलहरू बनेको छ नि, हिजोका दिनहरूमा तपाईँका पुस्तामा भनौँ न, तपाईँको साथीहरूको बेलामा त्यो जमानामा आजभन्दा धेरै वर्ष अगाडिको कुराहरू र अहिलेको कुराहरूमा त्यो सिरियल बनाउँदा निर्माण गरेको चिजहरूमा क्वालिटीको कुराहरू हुन्छ नि हजुरको।
हजुर हजुर हजुर। क्वालिटी त ध्वस्तै छ अहिले। टेक्नोलोजीले त एकदमै राम्रो गरेको छ होइन।
यस
व्यक्तिको काम गर्ने व्यक्तिहरूको क्वालिटी छैन, प्रवृत्ति त एकदमै खत्रै छ होइन। उहाँले आफूहरूमा चाहिँ निखार ल्याउन जरुरी छ, मेहनत गर्न जरुरी छ। एउटा कस्तो भने अब अभिनय भन्ने कुरो क्यामेरा अगाडि बसेपछि यस्तो जिउडाल मर्काउने कर्काउने होइन, यस्तो खालको नै अभिनय भन्ने सोच एउटा छ भनेदेखि अभिनय पनि सिकेर आउनुहोस्, यसको धेरै गहिराइ छ।
हजुर।
सम्बन्ध उसमा गहिराइमा डुब्दै नडुब, डुबिसकेपछि मोती नटिपी नफर्क भन्ने एउटा गीत सुन्नुभयो होला नि। जब कुनै काममा हामी लागि पर्छौँ, समर्पित हुन्छौँ, त्यसमा धेरै भिज्न, धेरै रुझ्न, धेरै बुझ्न जरुरी छ, एकदमै मेहनत गर्न जरुरी छ। त्यो भएपछि मात्रै एउटा व्यक्ति व्यक्ति हुन्छ नामसहितको।
ठिक छ, अहिलेको क्वालिटीमा क्वालिटी त्यति नभएको भन्नुभयो, यसको कारण चाहिँ निर्माता निर्देशकको कुरा हो कि लगानीकर्ताको कुरा हो कि लगानी गर्न नसकिरहेको हो कि होइन, के हिसाबले चाहिँ क्वालिटी अलिकति खराब भएको हो जस्तो लाग्छ?
हजुर, काममा चाहिँ मैले खासै त्यति क्वालिटी देख्दिनँ। मेन कुरा हामी सस्तो मस्तोतिर जान्छौँ नि, जुन खाद्यान्नको पनि कुरा आउँछ, लवाई खुवाईको कुरा आउँछ, साथीभाइको भेटघाट एउटा लेभल हुन्छ नि, जो जस्तोसँग हामीले कुराहरू गरिराख्ने एउटा लेभल हुन्छ नि, त्यो लेभल चाहिँ बुझ्न जरुरी छ क्या।
हजुर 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 हजुर।
अब अभिनय त जसले पनि गर्छ, एउटा उडिरहेको पन्छीले पनि अभिनय गरिरहेको हुन्छ, एउटा कुखुराले पनि आफ्नो बच्चाहरूलाई कर कर गरेर त्यो खेलाउन सिकाइरहेको हुन्छ, ठुङ्न सिकाइरहेको हुन्छ होइन, खानेकुराहरू यसरी खोज्नुपर्छ भनेर सिकाइरहेको हुन्छ नि। तर पनि हामीले एउटा बुझ्न जरुरी के छ भनेदेखि हामी भित्रै मनदेखि नै नाट्येश्वरीको प्रसाद ग्रहण गरेको छु, म केही बन्छु भनेर जो मान्छे लाग्नु भएको छ त्यो अहिले टप लेभलमा हुनुहुन्छ। यसरी इन्टरभ्यूमा बोलाइरहनुहुन्छ हजुरले छानी छानी।
हजुर त यस्तो भनौँ न, जुनसुकै सिरियलमा जुनसुकै फिल्ममा होइन,
हजुर हजुर
यही लुगा तपाईँको चाहिँ सारी चोलो है,
हजुर हजुर
घाँटीदेखि सबै छोपिएर तपाईँ आउनुहुन्छ नि। र अरू त अब आजकल त छ नि, आजकलको नयाँ केटाकेटीहरू त जस्तै ज्योति मगरको कुरा गरौँ है,
हजुर हजुर।
उहाँले पनि सुहाउँछ, नसुहाउने होइन, एकदम बजार ल्याउनु भएको छ, तताउनु भएको छ होइन।
ओहो हो, राम्रो, एकदम मनपर्छ मलाई। हजुर, राम्रो हुनुहुन्छ उहाँ।
अब यस्तै यस्तै रुचाउँछ नि क्या हो मान्छेहरूले,
समयको माग हो त्यो होइन।
हो?
तपाईँको हेर्ने आँखा कस्तो छ, तपाईँको आँखाले के खोजिरहेको हुन्छ त्यो बुझ्न जरुरी छ। सायद स्टेज प्रोग्राममा अब पहिला पहिलाको गीतहरू सङ्गीतहरूमा उहाँले चाहिँ एकदमै कुर्ता सुरुवाल लगाएर टक्क गोलीगाँठोसम्म सुरुवाल लगाएर एकदम यति घाँटीसम्म मात्रै होइन, यति फेस मात्रै देखिने, यतिसम्मै कपडाहरू यति हुँदाखेरिको जुन उहाँको एउटा मार्केट थियो, अहिले यो चञ्चल हुन्छ नि, यो मिनिस्कर्ट फ्रक वान पिसहरू लगाएर गर्दाखेरिको टाइममा र त्यो र यो अहिलेको कम्पेरिजन गर्दाखेरि अहिलेको समयले उहाँलाई ज्योति मगर बनाएको हो।
यस त्यो भन्न खोजेको।
एउटा आर्थिक अर्थोपार्जनको लागि पनि हो र समयको माग पनि हो। तर नग्नता कतिसम्म रहने भन्ने कुराले महत्त्वपूर्ण राख्छ। अब यसरी साडी गुन्यु चोलो लगाएर तर कुर्कुच्चासम्म छोपेर बस्दा पनि ग्ल्यामरै देखिन्छ होइन। कलाकारमा एट्र्याक्सन पावर हुन धेरै जरुरी छ। राम्रोकै लागि हेर्ने हो, एउटा फिगरदेखि लिएर लुक्स वाइजदेखि लिएर एउटा सबभन्दा ठुलो कुरो त अभिनय हेर्ने हो।
हजुर हजुर
अभिनय कस्तो गर्छ उसले होइन।
हजुर।
समयको माग हो। अब नग्नता देखिँदैमा भयङ्करै हुन्छ भन्ने पनि होइन, सरल सहज र सरल भाषाबाटै बुझ्न सकिन्छ।
छैन।
सौन्दर्यता भन्ने कुरो के हो, आफ्नो रोजाइको कुरा हो।
हाम्रो कल्चरै हराउला कि, हाम्रो संस्कृति नै हराउला कि होइन भन्न खोजेको मात्रै हो मैले।
हजुर, अब यस्तै हो भने त हराउनु पनि सक्छ होइन। अब एउटा यसको दुई पक्षहरू छन् हाम्रो।
भनेपछि दर्शकवृन्दको रोजाइ, उहाँको माग।
हजुर, अब एउटा कस्तो छ भने हजुर, हाम्रै घरकै उदाहरण दिउँ। एउटा आमा बुढाबुढी भइसकेको हजुरआमा होइन, फुपूहरू भाउजूहरू, उहाँले आफ्नो जीवनै क्यारी गर्न सक्नु भएको छैन भने त्यो साडी चोलो घिसारेर हिँड्न पनि सक्नुहुन्न।
हजुर हो,
पटुका एकातिर फुस्किरहेको हुन्छ, धोती अर्कोतिर अल्झिरहेको हुन्छ, हिँडडुल गर्न गाह्रो हुन्छ। अहिले यस्तो खालको समय आएको छ होइन, ट्राउजर लगाइदिने, टी सर्ट लगाइदिने, बिचरा उहाँले हिँडडुल पनि गर्नु पनि सजिलो, अनि कपाल पनि लामो नबनाउने, टक्क छोरा मान्छे जस्तो काटिदिने, इजी टाइपको। अलिकति मोडर्नाइज हुन पनि जरुरी छ र कतिसम्म मोडर्न हुने भन्ने कुरो चाहिँ आफैभित्र रहन्छ।
म गाउँघरतिर पुग्छु होइन, अनि सारी चोलो होइन पुरानै ढाँचामा हामी दिदी भाउजूहरूलाई, हाम्रो चेलीहरूलाई भेट्छौँ नि हामीले।
हजुर,
जब म नेपाली भन्ने गौरव लाग्छ मलाई। त्यस्तै म विदेश जान्छु, नेपाली कोही देख्यो भने ओह म त नेपाली हो, कति बोलौँ बोलौँ जस्तो लाग्छ है, त्यो लाग्छ नि मान्छेलाई होइन।
हजुर।
अनि मलाई चाहिँ अब हजुरलाई चाहिँ, मलाई भन्दा पनि हजुरलाई चाहिँ अब त्यस्तो पुरानो रीतिस्थिति वेशभूषा नै मनपर्छ नि तपाईँलाई त होइन, त्यही भन्न खोजेको थियो।
मलाई त मनपर्छ असाध्यै, मलाई पहिलाको पनि धेरै मनपर्छ। त्यो टाइम मैले बिताइसकेको छु र अहिले मेरो टाइम पनि बिताइरहेको छु करिब करिब होइन। अब धेरै नै बिताइसकेँ जीवनका भोगाइहरू र अहिले आउने जुन जेनेरेसनहरूको लवाइ खवाइ बोलाइ काम गर्ने तरिकाहरू पनि मलाई धेरै मनपर्छ। गुरु भन्ने कुरा चाहिँ 80 वर्षको मात्रै हुँदैन, 2 वर्षको पनि हुनसक्छ। आफ्नो घरभित्र पनि गुरु छ, बच्चाहरूले सजग गराउँछन्। मलाई पनि मेरो सानो छोराले धेरै सजग गराउँछ, गुरु जस्तै छ हरेक कुरामा केयर गर्ने।
हजुरले एकचोटि बिचमा 50 सालतिर ट्र्याक चेन्ज गर्नुभएको थियो, रेडियो नेपालमा गएर भोइस टेस्ट पनि गर्नुभएको थियो।
हजुर, मैले त्यो त मेरो ट्र्याक चेन्ज भन्नुभन्दा नि म बच्चैदेखि गीत गाउने है स्टेज प्रोग्रामहरूमा। अनि मैले चाहिँ अब किन आधिकारिक रूपमा किन चाहिँ गायिका नबन्ने भनेर 2050 सालमा रेडियो नेपालबाट भोइस टेस्ट पास गरेको क श्रेणीको गायिका म। अनि मेरो 4वटा एल्बमहरू गरेँ मैले, माया बस्यो लालिठेमा, मायाको तस्बिर, पहिलो भेट, ज्योतिषीको छल। यसरी 4वटा एल्बम गर्दाखेरिको अनुभव मैले सेयर गर्नु पर्दाखेरिको त्यतिखेर चाहिँ खेतीपाती र गाई भैँसी बाख्रा कुखुरा बेचेर पनि गीत गाउने क्यासेट निकाल्ने चलन थियो। गाउँबाट धेरैजना आउनुहुन्थ्यो गायक गायिकाहरू। अहिले जसरी आउनुभएको छ आफूले लगानी गरेर, मै लगानी खाना खुवाउने पनि मै, प्रड्युस हरेक कुरामा गर्ने मै, पैसा दिने पनि म खेल्छु भनेर प्रड्युस गर्न जो जति नयाँहरू आउनु भएको छ। पहिलाको जमानामा पनि त्यस्तै थियो। अनि त्यो क्यासेट चक्कामा चाहिँ ठुलो जसको अनुहार आउँथ्यो नि ऊ चाहिँ लगानीकर्ता हुन्थ्यो क्या एल्बममा, निर्माता उहाँ चाहिँ।
बस बस एल्बममा निर्माता निर्देशक।
अनि हाम्रो चाहिँ सानो फोटो हुने क्या। अब मैले अरूकोमा पनि धेरै गाएँ, रेडियो नेपालमा लाइभ पनि धेरै गरेँ, मल्टिट्र्याक स्टुडियोमा पनि गरेँ। बस त्यस्तै नै गीत सङ्गीतको जस्तै अहिले कलाकारिता फिल्ममा पनि तपाईँले देख्नुहुन्छ नि, अब सिरियलहरू रिलिज भएपछि ठुलो ठुलो टाउको जसको आउँछ नि उहाँहरू लगानीकर्ता हो।
हजुर, भनेपछि त्यो गायिका बन्ने डहर तपाईँको थियो 50 सालमा है, अनि च्वाट्टै चुराएर फाल्नु भएको जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर,
के
होइन होइन, मैले गरेँ बिचमा मैले तिजको गीतहरू पनि धेरै नै गरेँ है। अहिले पछिल्लो समय मैले भजन पनि गरेँ। अब म छिट्टै गर्दैछु 81 सालबाट चाहिँ म अब एकदमै ल है आयो है भन्ने किसिमको मेरो साङ्गीतिक यात्रा पनि एकदमै अगाडि बढ्छ। अब स्टेज त्यतिखेर मैले गर्दाखेरिको समयमा चाहिँ त्यही एउटा क्यासेट चक्का निकाल्यो अनि टेप रेकर्डरमा राख्यो, सुन्यो गाउँ गाउँमा। अब एउटा रेडियोलाई चाहिँ त्यो कपडामा झोला जस्तै ब्याग बनाएर बोकेर हिँड्यो, त्यस्तो थियो।
ल ठिक छ, समय पनि अलिकति छोटो छ हाम्रो, मेन कुराहरूतिर जाउँ हामी है।
हजुर, ए हुन्छ, ठिक छ।
अब गायिका बन्ने डहर, गायिकामा तपाईँ हिट भएन, यो कलाकारमा त फिल्महरूमा त तपाईँ अब एकदम हिट हुनुभयो होइन, तपाईँ त हिटै हो।
म हिट नभएर छोडेको होइन, लगानी गर्दा गर्दा गाह्रो भएर छोडेको मैले।
जुन तपाईँ एक्लै बाटोमा हिँड्दाखेरि चस्मा मास्क नलाइकन हिँड्दाखेरि वाउ रश्मि भट्ट, वाउ रश्मि भट्ट, ए फोटो खिचौँ फोटो खिचौँ, ए आऊ न आऊ, हौला यस्तो हुन्छ, तपाईँलाई कति गाह्रो हुन्छ?
हजुर हजुर हजुर। अब त्यतिखेर मैले कति ठाउँमा ढाँटेको पनि छु कि हजुर कलाकार है भनेर हुन्छ, होइन नि मेरो साथी हो भनेर हुन्छ।
कोही टाइममा यस्तो हुँदो रहेछ कि एउटा मुडको कुरा हुँदो रहेछ। मेरो पनि पर्सनल लाइफ छ नि त, म जतिखेर पनि त कलाकारिता फिल्डमै भइराख्दिनँ।
हजुर, हो,
अनि कोही बेला मेरो अलिकति मुड चेन्ज भइरहेको बेला मुसुक्क हाँसिदिन्छु, ए हो त्यस्तै लाग्यो भनेर म त्यति नै टारेर हिँड्छु। कोही बेलामा खुल्ला पनि हिँड्न मन लाग्छ।
फोटो खिच्नेहरू चाहिँ एकदम भिड लाग्छन्।
धेरै धेरै एकदमै धेरै एकदमै धेरै सबैभन्दा ठुलो माया पाएको त्यही हो।
ठिक छ, ओके। अब लास्टमा दर्शकवृन्दलाई हजुरले स्पेसल के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न आज।
ए हो, दर्शकवृन्दहरूले मलाई जसरी मन पराइदिनु भएको छ, रश्मि भट्ट एउटा मैले जिन्दगीको धेरैवटा भोटोहरू त फटाएँ होला, तर कलाकारिताका भोटो पनि मैले धेरैवटा फटाएको छु।
हजुर
अब आगामी कार्यक्रमहरूमा पनि मैले एकदमै अझै बढी आफूले आफूलाई निखार्ने प्रयासमा मैले धेरै काम पनि गरिरहेको छु। म अलिकति बढी अध्ययन पनि गर्छु, बुकहरू धेरै पढ्छु होइन।
हजुर
आफूले आफूलाई पनि अलिकति जसरी हामीले बिहान चाहिँ एक्सर्साइज गरेर फ्रेसनेस हुन्छौँ नि, त्यस्तै हामीले पनि हामीलाई माझ्न जरुरी छ।
हजुर
कलाकार भनेको डाइरेक्टरले दिएको डाइलग मात्रै बोल्ने होइन, आफूभित्रको खुबी पनि निकाल्न जान्नुपर्छ।
हजुर, हजुरलाई शुभकामना छ भोलिका आउने दिनहरूमा हजुर निर्माता बन्नुहोस्, हजुर ठुल्ठुलो चलचित्रहरू बनाउन सकोस्, हजुरलाई शुभकामना छ।
हजुर हजुर हजुर
सिरियलहरू एकदम हिट होस्, गानाहरू पनि फेरि सुन्न पाओस् दर्शकहरूले, मेरो शुभकामना छ।
हजुर हजुर हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको लागि हाम्रो समयले समय काटिसकेको छ। फेरि पछि अरू विशेष गेस्टका साथ तपाईँहरू समक्ष म उपस्थित हुनेछु। आजलाई बिदा चाहन्छु। नमस्कार।